नमस्ते, आज मेरो भान्साघरमा पाक्दैछ एकदमै मिठो खसीको मासु। हजुरहरू पनि यसै गरी बनाउनुहोस् है त। यस सुरुमा मैले म्यारिनेट गर्छु मासुलाई। त्यसको लागि मैले 2 किलो मासु लिएँ अनि 1 चम्चा बेसार, 2 चम्चा जति नुन, आफ्नो स्वाद अनुसार नुन चाहिँ, अनि 1 चम्चा जिरा धनियाँको पाउडर। हामीले मसला पछि पनि राख्ने भएको भएर 1 चम्चा मात्रै, अनि स्वाद अनुसार खुर्सानीको धुलो, अदुवा लसुनको पेस्ट, अनि थोरै लगभग ठुलो चम्चाको 2 चम्चा जति तेल राख्ने। अनि यसलाई मजाले लगभग 5 देखि 7 मिनटसम्म यसै गरी हातले चारैतिर यो मसला लाग्ने गरेर मजाले मसाज गर्नुपर्छ। यो जति राम्रोसँग मोल्यो, जति धेरै बेर म्यारिनेट भयो मासु त्यति नै टेस्टी हुन्छ। यसलाई ओभरनाइट फ्रिजमा राखिदिने, टाइम छैन भने कम्तीमा 2 घन्टा राख्नुपर्छ। मैले चाहिँ रातभरि राखेकी छु। अब एउटा कराईमा तेल तताउने। तेल तातिसकेपछि यसमा जिरा अनि होल गरम मसलामा मैले दालचिनी, तेजपत्ता, स्टार अनिस, ठुलो इलायची, सानो इलायची, ल्वाङ, सुकमेल र सानो इलायची एउटै हो, अनि थोरै मरिच पनि राखेर एकछिन त्यसलाई रोस्ट हुन दिएपछि हामीले म्यारिनेट गरेको मासु राख्ने। अब यो म्यारिनेट गरेको मासु राखिसकेपछि यसलाई बिचबिचमा चलाउँदै पकाउँदै गर्नुपर्छ एकछिन, जबसम्म यसको कलर चेन्ज हुँदैन। अब यसको कलर यतिको चेन्ज भएको छ। हामीले सुरुमा लसुन प्याजहरू केही पनि राखेका छैनौँ, जस्ट मासु र गरम मसला राखेर मजाले एकछिन पकाउने। अब यतिको मासु पाक्यो, यसको कलर यतिको चेन्ज भयो भने यसमा काटेर राखेको प्याज राख्नुपर्छ। मैले ठुलो दुईवटा प्याज काटेर लिएकी छु। प्याज यसरी राख्दाखेरि चाहिँ हामीले धेरै बेर मासु र प्याज सँगसँगै भुट्दाखेरि एकदमै मिठो टेस्ट आउँछ। सुरुमा प्याजलाई ब्राउन गर्यो हामीले भने मासु भुट्दा भुट्दै प्याज डढ्छ अनि त्यसको टेस्ट मिठो हुँदैन। त्यही भएर हामीले यो प्याज र मासुलाई चाहिँ सँगसँगै मजाले भुट्नुपर्छ। अब बिचबिचमा चलाउँदै पकाउँदै गर्ने। अब यो हाम्रो मासुले लगभग पानी छोड्न थालेको छ आफै। अब यो मासुले हामीले यसैबाट निस्किएको पानीमै पकाउँछौँ, हामीले बाहिरबाट पानी थप्दैनौँ अहिले। यसलाई 2-3 मिनट 2-3 मिनटमा यसरी चलाउँदै पकाउँदै गर्नुपर्छ। अब यसको पानी मजाले निस्किसकेपछि यसलाई छोपेर जबसम्म यसको पानी सुक्दैन र तेल निस्किँदैन मासुबाट तबसम्म पकाउनुपर्छ। बिचबिचमा चलाइ पनि राख्नुपर्छ। हाम्रो मासुले लगभग तेल छोडिसकेको छ, यसको सबै पानीहरू सुकेर तेल छोडेको छ। यति भएपछि यसमा टमाटर राख्नुपर्छ। मैले चाहिँ एउटा चप गरेको टमाटर अनि अदुवा लसुनको पेस्ट, त्यसपछि क्यानको टमाटर पनि हालेँ। हजुरहरूले क्यानको टमाटरको सट्टामा दुईवटा टमाटर काटेर पनि राख्न सक्नुहुन्छ। अब टमाटर गलुन्जेलसम्म छोपेर पकाएँ। अब यो टमाटर पनि पाकिसक्यो। यो टमाटरको पानी सँगसँगै तेल पनि निस्किरहेको छ। अब यो सबै टमाटर र मासुबाट तेल निस्किँदासम्म हामीले चलाइ चलाइ भुट्नुपर्छ। यति बेला मैले जिरा र धनियाँ सिलौटामा पिसेर पनि हालेँ। हजुरहरू जिरा धनियाँको पाउडर पनि राख्न सक्नुहुन्छ अथवा जिरा धनियाँलाई मिक्सरमा पनि पिस्न सक्नुहुन्छ, तर यसरी सिलबटामा अथवा खलमा पिसेको जिरा धनियाँको टेस्ट नै एकदमै मिठो आउँछ। हेर्नुहोस् त हाम्रो मासु कस्तो मजाले सुक्खा भइसकेको छ, यति राम्रो देखेको छ, कलर पनि कति मिठो आएको छ, सबै तेलहरू निस्किसकेको छ। यो मसलाहरू सबै प्याज टमाटरहरू हामीले राखेको मसलाहरू सबै भुटिँदासम्म चलाइ चलाइ मजाले भुट्नुपर्छ। लगभग यो सबै प्रोसेस गर्नलाई मलाई लगभग 25 देखि 30 मिनट लाग्यो। 25-30 मिनटसम्म चाहिँ मासु यत्तिको भएको छ। अब हामीले यत्तिकै सुक्खा खाँदा पनि हुन्छ, तर हल्का ग्रेभी गराउनुको लागि मैले तातो पानी राखेँ अनि मासुलाई अलि नरम पनि बनाउनु पर्छ। अब यति आफ्नो आवश्यकता अनुसार पानी राखेपछि यसलाई छोपेर लगभग मैले चाहिँ सानो आगोमा आधा घन्टासम्म राखेकी छु। जति सानो आगोमा धेरै बेरसम्म पकाइयो, मासु पनि त्यति नरम हुन्छ। हेर्नुहोस् त, हाम्रो मासु कतिको नरम भइसकेको छ। अनि हेर्दाखेरि पनि मसलामा लटपट गरेको हल्का ग्रेभी एकदमै राम्रो देखेको छ। अब यो मासुमा माथिबाट हरियो धनियाँ अनि थोरै कसुरी मेथी, कसुरी मेथी भनेको चाहिँ यो मेथीको पातलाई सुकाएर बनाएको हुन्छ। यसले मासुलाई एकदमै मिठो टेस्ट दिन्छ। अब यो हाम्रो मासु सर्भ गर्नको लागि रेडी भइसकेको छ। हजुरले यो मासुलाई चिउरासँग अथवा भुजासँग इन्जोय गर्न सक्नुहुन्छ। हजुरलाई यो रेसिपी कस्तो लाग्यो कमेन्ट बक्समा गएर लेखिदिनु होला है त। Happy cooking!